यहाँ हेर्नुहोस् त, गाउँपालिका भन्नाले विभिन्न गाउँहरूलाई समावेश गरी चार किल्ला तोकेर निर्धारण गरिएको प्रशासनिक एकाइलाई गाउँपालिका भनिन्छ। भन्नाको मतलब यहाँ हेर्नुहोस् है, यो नगरपालिका विभिन्न सहरी क्षेत्रलाई समावेश गरी चार किल्ला तोकेर निर्धारण गरिएको प्रशासनिक एकाइलाई नगरपालिका भनिन्छ। अब यो सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ विभिन्न उत्तरहरू छन्, जस्तै न्यायिक समितिका संयोजक को हुनुहुन्छ त? नगर प्रमुख हो कि उपप्रमुख हो कि वडा अध्यक्ष हो कि प्रहरी प्रमुख हो कि को होला त भाइ बहिनीहरू? एकचोटि ध्यान दिएर सम्झिनुहोस् त। अघि नै हामीले पढिसकेका छौँ, यो उपप्रमुख चाहिँ न्यायिक समितिको प्रमुख हुने चाहिँ व्यवस्था छ। त्यसै गरी गाउँपालिकाको सङ्ख्या कति छ त हाम्रो देशमा भन्दा 460वटा, 560वटा, 660वटा, 760वटा। कतिवटा त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, 460वटा गाउँपालिकाहरू छन्। त्यसै गरी गाउँपालिकामा वडाको सङ्ख्या कति छ त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, 9देखि 35, यो हो त होइन, 5देखि 21, ल हेर्नुहोस् अर्को 10देखि 20, अर्को 11देखि 25। ल ध्यान दिएर हेर्नुहोस् त, हामीले अगाडि नै पढिसकेका छौँ, 5देखि 21वटा चाहिँ वडा हुने व्यवस्था छ। त्यसै गरी नेपालमा यो महानगरहरूको सङ्ख्या चाहिँ कति छ त? यहाँ हेर्नुहोस् त, 6वटा, 8वटा, 9वटा, 11वटा, 11वटा त उपमहानगरपालिकाहरू छन्। यहाँ हेर्नुहोस् त, यो 6वटा महानगरपालिकाहरू चाहिँ छन् हाम्रो देशमा। त्यसै गरी हाम्रो देशमा चाहिँ स्थानीय तहहरूको सङ्ख्या कति छ त भाइ बहिनीहरू? 553, 653, 753, 853। ल हेर्नुहोस् त, हामीले अगाडि नै पढिसकेका छौँ, 753वटा चाहिँ स्थानीय निकायहरू चाहिँ छन् भाइ बहिनी।